अल राइट, सो आज हामी कहाँ जाँदैछौँ मेरो भाइ?
आज भोजपुरको यात्रा हुँदैछ।
अहिले हामी करेन्टली चाहिँ टुम्लिङटार एयरपोर्टमा छौँ। अहिले दिउँसोको 12 बजिसकेको छ। आज चाहिँ हामी ठ्याक्कै हाम्रो यो सङ्खुवासभाको एडजेसेन्ट डिस्ट्रिक्ट, जसलाई हामी भोजपुर भन्छौँ, यही डाँडा पारी हो। अहिले हामी देखाउँछौँ यता पारी। सो हामी आज लगभग 4 घन्टाको राइड गर्नेछौँ। धेरै पछि राइड गर्दैछौँ र मेरो वान एन्ड अन्ली जिक्सर रहेको छ। धेरै पछि मैले जिक्सर कुदाएर आएको छु, बिचरा जिक्सर नकुदेको धेरै भयो। ल बस भाइ, let's move होइन त।
अर्को बाइक चाहिँ उताबाट लिइन्छ हामी।
ल अब हामी खासमा चाहिँ सिङ्गल सिङ्गल जाने हो। अर्को भाइको बाइक चाहिँ गेटमा छ, त्यसपछि हामी फेरि बाटोमा हेर्छौँ।
ओके।
भाइ रेडी?
यस।
ल Let's move.
अलराइट।
ल अल राइट, यतिखेर हामी सङ्खुवासभाको सभा खोलामा पुगिसकेका छौँ। त्यो तल हामी देख्न सक्छौँ सभा खोलाको ब्रिज तलपट्टि। अल राइट, यतिखेर हामी ठ्याक्क सातटारे भन्ने ठाउँमा आइपुगेको छौँ। सातटारे यहाँभन्दा अगाडि म आइसकेको छु। सातटारेको भिडियो मेरो भ्लगमा छ, कृपया चेक गर्नुहोस् है यदि तपाईँले हेर्नुभएको छैन भने। सो यो यतिखेर हामी खाँदबारीदेखि यो लेगुवा पाखरीबासको बाटोमा छौँ। अल राइट, यतिखेर हामी अक्करको भिरमा छौँ, सङ्खुवासभाको अक्करको भिरमा, जहाँनिर चाहिँ अत्याधिक दुर्घटना हुने गर्दछ होइन। हेलो ब्रो, हामी तपाईँलाई अक्करको भिर देखाउँदैछौँ। यो सङ्खुवासभाको निकै नै एक्सिडेन्ट प्रोन एरिया रहेको छ होइन। यो अक्करको भिरमा चाहिँ अत्याधिक दुर्घटना हुन्छ, किनभने यहाँको स्ट्रक्चरै यस्तो खालको छ, निकै घुमाउरो छ। पहिलाको हकमा भने बाटो अलिक साँघुरो थियो र अहिलेको भने चाहिँ धेरै सेफ्टीका मेजर्सहरू चाहिँ यहाँ अपनाइएको छ। छेउमा तपाईँले देख्न सक्नुहुन्छ यो बारहरू होइन राखिएको छ भने अहिले त्यहाँ मन्दिर पनि बनाएको हामी देख्न सक्छौँ। सो हाम्रो भाइ पर पुगिसकेको छ। सो this is अक्करको भिर है त। सो यो चाहिँ केवा बेसी हो। यो चाहिँ धनकुटा र सङ्खुवासभाको चाहिँ सिमाना यो केवा खोलाबाट सुरु हुन्छ होइन। अनि यहाँबाट चाहिँ सङ्खुवासभाको जिल्ला सीमा क्षेत्र समाप्त हुन्छ भने यो पुल कटिसकेपछि, केवाको पुल कटिसकेपछि चाहिँ हाम्रो धनकुटा सुरु हुन्छ। सो अबको यात्रा हाम्रो केवा खोलाबाट लेगुवासम्मको हुनेछ। So keep watching. यसरी हामी केवा खोलाबाट अरुण खोलाको किनारै किनार लेगुवासम्मको यात्रामा छौँ। अब हामी करिब 10 देखि 15 मिनटमा हामी लेगुवा पुग्छौँ। सो पहिलाको हकमा भने यो बाटो धेरै नै उत्कृष्ट बनाइएको छ। बिचमा अलिकति केवा खोलाबाट एकदम धुलो थियो, अहिलेको अवस्थामा भने अलिकति पिच गरिएको अवस्था छ, ग्राभल गरिएको छ है। अब हामीलाई भोक पनि लागेको अवस्था छ होइन। मसँग ब्रेड छ कि ब्यागमा, अनि ब्रेड र जाम खाउँ, कतै चिया पनि खाउँला। अहिले अब हामी लेगुवा पुग्न लाग्छौँ। अब लेगुवा यहाँबाट कति किलोमिटर छ भाइ? कति मिनट लाग्छ? 10-15 मिनट, 10 मिनट लाग्छ है। सो यहाँनिर हामी हरियो पातहरू देख्न सक्यौँ। बहिनी यो ठाउँलाई के भन्छ? दम्मार। तपाईँहरू स्कुल कि कलेजबाट आउनुभएको? ओके। ए 12को एक्जाम है, कस्तो भयो त? ओके, अल the best भोलिको लागि। गुड।
भोजपुर पुग्न अझै यहाँबाट कति घन्टा लाग्छ दिदी? 2 वटा घन्टा पुगिन्छ?
आम्मामा, त्यत्रो लाग्छ?
लाग्छ नि, बाटो घुमाउरो छ नि त। अलराइट, यतिखेर हामी लेगुवा पुगिसकेका छौँ। लेगुवामा यहाँ सानो ब्रेक छ,
ब्रेकमा ब्रेड छ।
ब्रेक छ र ब्रेकमा चाहिँ हामीसँग छ यो ब्रेड।
ब्रेड
ब्रेड चाहिँ किन भन्दाखेरि मैले हिजो किनेर राखेको थिएँ, सो रुममा 2-3 दिनमा बिग्रिन्छ भनेर मैले ल्याएको छु। सो जिउ र ब्रेड खान्छौँ अब हामी। हामीसँग यहाँ चक्लेट पनि छ होइन भाइ? ल, सो here come our bite. कस्तो रहेछ त भाइ यो होममेड ब्रेड?
A1।
यतिखेर हामी लेगुवाबाट माथि उक्लिने क्रममा छौँ। लेगुवाबाट लगभग 2 किलोमिटर माथि उक्लिसकेपछि यहाँनिर माथि अरुण नदी देखिन्छ। तलपट्टि एउटा सस्पेन्सन ब्रिज पनि छ। यहाँबाट लेगुवाको पुल देखिन्छ भाइ? लेगुवाको पुल त्यहाँ देखिन्छ, त्यहाँनिर देख्न सकिन्छ भने अब हामी भोजपुरतिर लम्किँदैछौँ। अब 2.5-3 घन्टा लाग्छ भनेको छ। अब हामी त्यति खासै स्पिडमा पनि जाँदैनौँ, धेरै स्लो पनि जाँदैनौँ, एकदम एभरेज स्पिडमा जान्छौँ। यतिखेर हामी जराइटार आइसकेका छौँ। लेगुवाबाट करिब 7 किलोमिटरको दुरीमा चाहिँ यो लेगुवा के अरे जराइटार भन्ने स्थान रहेको छ। यहाँ हामी देख्न सक्छौँ जराएको दुईटा प्रतिमा राखिएको छ होइन। कस्तो लाग्यो भाइ ठाउँ चाहिँ?
दामी छ यार दाजु यार।
दामी छ है। त अहिले हामी अब सङ्खुवासभाबाटको यात्रा अहिले हामी भोजपुर आइसकेको छौँ। प्रदेश नम्बर 1 को 14वटा जिल्लामध्ये भोजपुर पनि मध्य पहाडी एउटा जिल्ला रहेको छ। हामी त्यतिखेर जराइटारमा आइपुगेका छौँ र हामी भोजपुरलाई समग्रतामा अब सबै एक्सप्लोर गर्नलाई निस्केका छौँ। हामी दुईजना दाजुभाइ, सुरज भाइ म मेरो भ्लगमा पहिला पनि जोडिसकेको छ होइन। सो आजको यात्रा पनि मलाई भाइले साथ दिइरहेको छ। अहिलेसम्मको यात्रा रमाइलो छ।
एकदम रमाइलो।
भाइले मलाई लाग्छ भाइले मेरो कम्पनी पनि राम्रै पाइरह होला। त्यस्तो बोर त भएको छैन नि भाइ?
छैन भाइ, छैन।
छैन है। ओके, त्यो टुम्लिङटार एयरपोर्ट त्यही हो नि होइन?
अँ, त्यही हो, त्यही हो।
अरुण खोला कस्तो दामी। यो ठाउँलाई चाहिँ के भन्छ ब्रो?
यसलाई
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई अरुण गाउँपालिका, यो चाहिँ माक्स हो खास चाहिँ।
हजुर,
अनि हाम्रो 5 वर्ष, वडा नम्बर 5 यस्तै छ।
ए वडा नम्बर 5 पर्छ, जुम्बो भएछ त। भनेपछि त टुम्लिङटार देखिएको होइन?
औ
अरुण खोला टुम्लिङटार। म चाहिँ एयरपोर्टमै त्यहाँ बस्छु कि, एयरपोर्टमै काम गर्छु।
ए
सो दामी लाग्यो मलाई।
अँ
जहाजहरू भनेपछि कहिलेकाहीँ यताबाट पनि जान्छ है कि यताबाट आउँछ?
जान्छ। जान्छ, यताबाट जान्छ, यताबाट जान्छ, यताबाट जान्छ।
सर्टकटमा आउँदाखेरि चाहिँ यताबाट जाँदो रहेछ कि?
अँ, यताबाट जान्छ।
सर्टकटमा आउँदाखेरि चाहिँ यताबाट जाँदो रहेछ। अलिकति लङ एप्रोच गर्दाखेरि चाहिँ यो पाखरीबास हुँदै यसरी जान्छ है। दामी रहेछ यार,
वेदरमा बेला बेला खोला खोला
सो एकदम नाइस, एकदम सिन चाहिँ एकदम बवालै देखिन्छ।
दामी भिड सिन रहेछ क्या यहाँ। अझ वेदर आज यस्तो रहेछ है, बब्बाल बब्बाल।
अँ, अलिकति मौसमको। तपाईँहरूको यात्रा चाहिँ कहाँसम्मको?
सो अल राइट, हाम्रो यात्रा चाहिँ भोजपुरसम्मको हो।
ए, भोजपुर के को सिलसिला?
हामी भोजपुर पुरै जिल्ला घुम्ने हिँडेको हामी त।
ए, जस्तै भ्रमण।
भ्रमण भनौँ न, यसो भ्लग बनाउँदै अन्त अनि यसो कैद गर्दै मेमोरीहरू हुन्छ नि
ए
हामी कहाँबाट बिहा गर्ने हो,
दाजुभाइ।
ए
बिहा आएपछि भोज पनि घुमाउन भन्नु।
ए, ठिक छ।
यस्तो भयो क्या, हामी अब टुम्लिङटार चाहिँ 2 वर्ष भइसक्यो हामी बसेको होइन, तर भोजपुर चाहिँ अहिलेसम्म आएको थिएनौँ क्या।
अँ ए
सो अब नजिकको जिल्लालाई त एक्सप्लोर गर्नु पऱ्यो नि त है।
अँ, अलिकति हो नि।
सो यो ठ्याक्कै गाउँलाई के भन्नुभयो ब्रो?
यसलाई माङ्सुवा भन्छ, अरुण गाउँपालिका वडा नम्बर 5।
माङसुवा, वडा नम्बर 5।
यो एरिया चाहिँ यहाँदेखि यो डाँडादेखि यता चाहिँ माक्सुवा बोल्छ यसलाई।
ए यो मेन चाहिँ यो ठाउँमा चाहिँ के जातिको मान्छेहरू प्रायः बस्छ?
प्रायः नै भुजेल सङ्ख्या अलिकति बढी छ, भुजेल अनि तामाङहरू हामी प्रायः सबै छौँ यहाँनिर, सबै कल्चरको।
मगर के सङ्ख्या? ओ अल राइट, भुजेल, तामाङ, जस ओके, तामाङ रहेछ यहाँको,
होइन, उता मेक त होइन,
I think बुढोहरू चाहिँ तामाङ,
राम्रो रहेछ भोजपुर।
होइन होइन,
हामी हेर्दाखेरि के जस्तो लाग्छ ब्रो?
तपाईँ हेर्दा चाहिँ मलाई यस्तो हेर्दा तामाङ जस्तो लाग्छ।
तामाङ जस्तो? अल राइट, ऊ भाइ चाहिँ
तपाईँ I think Karki यस्तै,
आ कस्तो कार्की नै भन्थ्यो त अनि, कस्तो कार्की नै भन्थ्यो त
कार्की चाहिँ होइन, म कार्की जस्तै हो।
कार्की जस्तै छेत्री बाहुन लाइक यो कल्चरको जस्तो हाम्रो भुजेलको र छेत्री बाहुनको अलिकति मिल्नु खोज्छ नि त।
अनि, यसो बाहुन छेत्री भनेको हुन्थ्यो। ओके, तपाईँले राजवंशी सुन्नु भएको छ?
राजवंशी अँ ओ, मेरो बेस्ट फ्रेन्डहरू चाहिँ राजवंशी नै थियो।
अँ, म राजवंशी हो नि। झापाको?
लाइक झापा यतातिर बढी राजवंशीको सङ्ख्या चाहिँ बढी यतातिर।
झापा कि काठमाडौँको? ए ए ए अल राइट, ल
जस राजवंशीको पनि कल्चर मनपर्छ।
ठिक छ। राजवंशी ह्यान्डसम पनि हुन्छ।
अँ, हेर्छ पनि
कस्तो हो नि घुम्ने रमाइलो वेस्ट
ब्रोहरू पनि यस्तो सिनको लागि चाहिँ एकदम सोखिन, एकदम लाइक हुन्छ क्या, एकदम बेस्ट।
यहाँको हावापानी।
पानीहरू एकदम मिठो।
पानी मिठो है, मतलब कस्तो मूलको पानी आउँछ?
मूलको पानी एकदम यहाँनिर त्यस्तो कल सल त्यस्तो हुँदैन तपाईँको जस्तो
ए अँ, यो लगभग कति हाइटमा छ यो? 1000 हाइटमा हुन्छ, 1000-1200 त्यस्तै छ है।
समथिङ।
मलाई लाग्छ भोजपुर चाहिँ लोएस्ट चाहिँ 130 मिटर हो, म्याक्सिमम् चाहिँ 4130 हुनुपर्छ, त्यस्तै छ क्या। मैले
म पनि योभन्दा समथिङ 7 इयर्स अघि चाहिँ म गएको थिएँ तुमलिङतिर घुम्नुको लागि।
7 इयर्स एगो? ए यही नै 7 इयर्स एगो। आम्मा राम्रो छ, अलिक गर्मी छ है तर।
तर तुमलिङ चाहिँ एकदम लाइक राम्रै छ त्यहाँनिर पनि बस्नु, अलिकति गर्मी चाहिँ हुन्छ यो।
अलराइट, आज चाहिँ मैले रोकेँ ल।
ओके,
आज चाहिँ विश्वकर्मा पूजा, ब्रोले यहाँ भनिरहनु भएको थियो, ठ्याक्कै सम्झेँ मैले। खासमा हामीले आज विश्वकर्मा पूजा भनेरै निस्केको, बाइकको आज हामीले पूजासुजा गऱ्यौँ। यहाँ अब ठ्याक्क विश्वकर्मा पूजापछि अझै कतै राइड गरौँ न त भनेर। अनि सो तुमलिङटार 2 वर्ष बसेर पनि हामी अहिलेसम्म भोजपुर चाहिँ एक्सप्लोर गर्न पाएको थिएनौँ। सो भोजपुर पनि एक्सप्लोर गर्ने भनेर हामी खासमा निस्केको। अब हामी लगभग प्याउली आइपुग्न लागेको छौँ। प्याउली यहाँबाट 5 देखि 6 किलोमिटरमा डिस्टेन्समा रहेको छ। And then we'll head to Taksar. So keep watching.
सोध्दैछु तपाईँलाई।
बा यता आउनु अलिकति, यहाँको अलिकति
प्याउली किन भनेको अरे भन्नु।
म चाहिँ प्याउलीतिर आएको थिएँ।
ज्ञान भएको मान्छे जस्तो लाग्यो है। हजुरको शुभ नाम?
लाइन बिग्रिएर अनि बिजुली अफिसको मान्छे खोज्नु भनेर आएको।
ए बिजुलीको अफिस, म त्यही बनाउनु त आएको नि, त्यही बनाउन आएको मान्छे म।
हजुर हजुर। अनि यो गाडी अलिक परदेशसम्म त पुग्छ, बोलाउनु सक्नुहुन्छ?
अँ सक्छु नि, बनाउँछु नि, म त सित्तैमा बनाइदिन्छु, सित्तैमा बनाइदिन्छु।
कति कति? हजुर, जाउँ न त त्यसो भए यतै।
कहाँ जानुपर्ने भन्नुहोस् त, कहाँ जानुपर्ने?
हजुर, यहाँ 6 नम्बर वार्डतिर।
चिया खुवाउनुहुन्छ कि बोतलै दिनुहुन्छ?
खुवाउँछु नि बियर।
बोतल अब जुन भए पनि यहाँको लोकल चिया खुवाउने कि लोकल खुवाउने ल भन्नुहोस्।
खुवाउने खुवाउने खुवाउने।
खुवाउने? ल तपाईँकोमा बिजुली बनाइदिने भयो है त।
हजुर, चम्पे लेकुवा घाट तल
चम्पे जाने बाटो उता, लेकुवा घाट यता, चम्पे जाने बाटो उता भनेको, अनि भोजपुर जाने उता।
ए यो चाहिँ प्याउलीमा आइसक्यो यतिखेर हामी यहाँ हामी भलाकुसारी गर्दैछौँ। सो यहाँ चाहिँ
बाजेलाई पनि थाहा भएको भए पो हुन्थ्यो नि।
प्याउली चाहिँ नाम किन रहेको भनेर कसैलाई जानकारी रहेनछ होइन? तपाईँलाई थाहा छैन है यो
मेरो चम्पे नि, चम्पे गाविस चाहिँ 6 नम्बर वार्ड पर्छ, यहाँ रोड मुनि पर्छ नि।
चम्पे है? ओके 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 ल। सो यो देखेको चाहिँ प्याउली हो, यो प्याउली भन्छ होइन भाइ?
हजुर हजुर हजुर, यो प्याउली भन्छ।
ओके, हामी यतिखेर प्याउलीभन्दा माथि आइसकेको छौँ, लगभग 7-8 किलोमिटर माथि।
कसरी बस्नु भयो मान्छे अकस्म कसम
यो चाहिँ तिवारी भन्ज्याङ है गाइस, तिवारी भन्ज्याङ।
बजार
त्यस्तै हो नि, अब खेतीपाती गर्नु पर्यो
यहाँको त त्यही दिनै त्यही हो क्या, खेतीपाती गऱ्यो बाख्रा पशु भन्यो
है। अलैँची भोजपुरमा अलैँची पनि हुन्छ होला नि, अलैँची खेती गर्छ होला क्या। जस्तै ऊ त्यो पाखामा हेर न, अब त्यहाँ के हुन्छ र?
धान होला नि
तल त धान हो, यहाँ यो त धान हो होइन, त्यो के यहाँ
पारी पारी धानै हो नि।
त्यत्रो यस्तो भिरमा त धान कसरी फल्छ हौ?
यहाँबाट हेर्दा भिर त त्यहाँ त पाटा पाटा पो हो त।
तर धान मात्रै होइन कि त्यहाँ अरू नै फलाउँछ होला कि, होइन भने त यस्तो खोजमा हेर त। यतिखेर हामी चाहिँ यो तिवारी भन्ज्याङमा छौँ। अब यहाँबाट म्यापमा हेर्दाखेरि भोजपुर चाहिँ यस्तो म्याप, रुट म्याप छ, धेरै टर्निङ रहेछ नि त अब। अनि भोजपुर चाहिँ ठ्याक्कै एयरपोर्ट त अलिक तल होला। भोजपुर बजार चाहिँ भिलेज भनेर हामीले इन्डिकेट गरेछौँ। 28 किलोमिटर्स देखाइरहेको छ, एक्सपेक्टेड 30 किलोमिटर्स। भोजपुरबाट एयरपोर्ट 5 किलोमिटर होला, त्यस्तै 30-35 किलोमिटर रहेको छ अझै। So let's move. So यहाँ ब्रोले नुहाइसक्नु भएको छ यस्तो चिसो पानीमा। अनि ब्रो यस्तो चिसो पानीमा नुहाउँदा पनि तपाईँलाई चिसो भएन?
बानी हो सर, त्यति साह्रो चिसो हुँदैन।
बानी हो है।
ठिकै छ।
तपाईँको नाम के हो भनिदिनु न यार।
मेरो अर्जुन बुझेन सर, मेरो विराट चोक हो सर घर मेरो।
यहीँ घर तपाईँको? विराट यहाँ के सर्भिसको लागि आउनुभएको?
सर्भिसकै लागि
ए के गर्नुहुन्छ हजुर, भन्न मिल्छ?
मेरो राष्ट्रिय ताइक्वान्डो सङ्घको चाहिँ जिल्ला अध्यक्ष हो सर म यहाँको।
नाइस नाइस नाइस। बा यस्तो चिसो पानीमा उहाँलाई नुहाएको देख्दा चाहिँ हुन्छ नि, खत्रै मान्छे हुँदो रहेछ उहाँ चाहिँ। ल धन्यवाद।
Thank you sir.
यस्तो बवाल यहाँबाट पानी आइरहेछ, एकदम फ्रेस पानी छ, हामीले यो पानी खायौँ पनि। सो हाम्रो यो साधन यहाँ रहेको छ, भाइको साधन यहाँ छ, भाइ खोइ कता गएको छ थाहा छैन। अनि धाराको पानी खाँदा कस्तो भयो त भाइ?
साह्रै नै चिसो, एकदम मिनरल वाटर, मिनरल युक्त वाटर। मलाई जोस आइसक्यो।
मिनरल त छैन होइन, तर यो मौसमले हुन्छ नि पुरै एक किसिमको अर्कै भाइब आइरहेछ क्या है।
त्यही त
आफ्टर लङ हामी सँगै घुम्न पाइरहेछौँ, घुमिरहेछौँ, भोजपुर हामी एक्सप्लोर गरिरहेछौँ।
लास्टै त।
हेत्तेरिका यार, आज निस्किने बेला म ऐना पनि हेरिएन, कस्तो देखाएको छ भाइ?
यतिखेर पानी परेको अवस्था, हामीले रेनकोट लाएको अवस्था, भाइले पनि रेनकोट लगाइसक्यो होइन। तर यो पानी भन्दा पनि तुसारो जस्तो लाग्यो भाइ। के भन्छौ तिमी? तिमीले जाडो भएर रेनकोट लगाएको कि पानी परेर?
म त जाडो भयो।
हँ?
ए भक्कमान झोला तुम्रो बाँध्नु पर्यो।
के रे यो टुकटुकेहरू त जहीँ कुद्दो रहेछ के, सगरमाथा चढ्नु मात्रै बाँकी होला यार।
जानी पाइन्छ यार।
त्यही भने 18-19 किलोमिटर रहेको छ। पानी परेर हल्का विश्राम गरेको अवस्था, नत्र भने यतिखेर हामी धेरै अगाडि बढिसकेको अवस्था हुन्थ्यो। ल भाइले रेनकोट लगाइ हेर न, वाह नयाँ हो भाइ,
हिमाल जाने, हिमाल।
नयाँ हो भाइ।
नयाँ होइन,
अनि
पुरानै हो, धोरा राखेको नयाँ।
तिमी हिमाल जाऊ, म चाहिँ एस्ट्रोनट बनेर स्पेसमा जाने है।
पन्जाङले छल
हामीलाई त ठ्याक्क त्यहाँनिर के नाम थियो नि त्यहाँ भाइ?
खै के पो थियो। अब त ओह्रालो रहेछ यार।
भाइ भोजपुर, यस भाइ भोजपुर।
यस एयरपोर्ट चाहिँ कहाँ? यस एयरपोर्ट खै? एयरपोर्ट
एयरपोर्ट त अलिक तल, यो तल होला नि त एयरपोर्ट त। दामी यार दामी। ल भोजपुर चाहिँ बब्बाल ठाउँमा रहेछ नि त। ठुलै छ कि क्या हो बजार यहाँ त देखियो।
खाँदो जस्तो देखिरहेको।
अँ है, कस्तो तल, अलिक तल लोमा छ है बजार चाहिँ। अहिलेसम्मको यात्राको समग्रमा संक्षिप्तमा भनिदिनु त कस्तो रह्यो?
गर्मी यामबाट ठन्डी हुँदा हुँदा अहिले चाहिँ अलिअलि ऊ भइरहेछ यार। अहिले चाहिँ कस्तो भन्ने हो, जे होस् गर्मीबाट एकदम एकदम उच्च उसमा पुग्यो, चिसोमा।
के भइरहेछ? उच्च भनेको हिमालमै पुग्यो क्या?
चिसो यहाँ हात हिराएर गर्दा यहाँ काम
अझ तिमीले त ग्लोभ्स लगाएको छ, मैले त त्यो पनि लगाएको छैन, हेर न।
ग्लोभ्स लगाए पनि पानीले भिजिहाल्यो, पानीले भित्र ठन्डी भयो नि। अब अहिले चाहिँ अलिअलि ऊ राहत मिलिरहेछ।
रात मिलिरहेछ। अब हामी
पानी परेन, रेनकोट लगाएको यहाँ जिस्काउन जस्तो भइसक्यो। खोल्नु कि के गर्ने होला?
पानी होइन, अब तल गएर खोल्यौँ, त्यहाँ माथि पनि ऊ देखिरहेछ होइन।
त्यताबाट गइन्न होला हौ, तल त ऊ त्यहाँ रोड त ऊ देखाउ,
Let's see अब एक्सपेक्ट कति मिनटमा पुग्छौँ हामी?
तल तल गइन्छ। लु लु जाउँ जाउँ। अब कति आधी घन्टा लाग्ला, तर लाग्दैन आधी घन्टा,
अब 15 किलोमिटर छ।
त्यस्तो छ र छैन होला।
ए ल,
ल जाऊ है, ल आइसक्यो। म त क्यामेरा चाहिँ
यो क्यामेरामा चाहिँ के कति राम्रो आयो के?
त्यही हो नि।
यस्तो ह्यान्डसम त तिमी थिएनौ त यार निस्किँदाखेरि त। सङ्खुवासभाबाट आउँदाखेरि यति ह्यान्डसम थिएनौ त तिमी।
यहाँ आएपछि रङ बदलाएँ मैले,
तिमी रेप्टाइल छौ भाइ।
रेप्टाइल छु
यहाँ आएपछि त के हो के हो, तेरो भोजपुर आएपछि त चमकै अर्को भयो त नि।
म। यहाँ के घिस्रिनु त्यसो है,
नघिस्री भाइ, हामी गुड्ने हो, हामी गुड्ने हो, हामी गुड्ने हो।
यत्रो बेरसम्म कुदी अझै घिस्रिँदै जाने।
अल राइट, this is अब हामी 1 किलोमिटर टु पानी ट्याङ्की भन्ने ठाउँमा छौँ। यहाँनिर एउटा नयाँ रिजोर्ट चाहिँ ओपनिङमा रहेको छ र यदि प्रोटेक्सन देखेर मैले यहाँनिर रोकेको। सो अब हामी
अहिले उतै जाउँ, आउनु बेलुका आउँला बरु।
ल।
किलोमिटर 1 किलोमिटर भन्छु आइपुग्दैन।
सो फाइनली हाम्रो महाशय लीलाजी आइपुग्नु भएको छ हामीलाई रिसिभ गर्नलाई। Thank you Lila. Mask खोलिदिनु नि यार, मास्क खोलिदिनु पऱ्यो नि त, यस्तो मुडल मान्छे। ओहो, टिका चाहिँ किन आज?
जाडो।
पूजा भएर?
पूजा आज विश्वकर्मा तथा के साइन्स डे।
Science day. ल हामीलाई लीला सरले भोजपुरमा welcome गरिसकेको छ। अब हामी बिस्तारै एयरपोर्टसम्मको यात्रा रहनेछ।
भाइको प्लेट यहाँ आयो नि त, देखाउनु होला। भाइको प्लेट चाहिँ त्यहाँ लागेन नि यहाँ।
ए ल ल, के भन्नु छ भाइ अहिलेसम्म?
होइन, अब वहीँ गएर भन्छु।
ल ल ल, हामी त अघि आउने नि फोटो खिच्दै ए वान वे एप्रोच हो लीला।
हेलिकप्टरलाई के हो नि यताबाट
ओहो, रनवे त के हो यार, आँगनमा छ त नि।
सानो छ त है कता।
भाइ भोजपुर एयरपोर्ट कस्तो लाग्यो?
हाम्रो त हाम्रो त आधी होला है। यो कति हो मिटर?
आधाको कुरा छोडो न, कस्तो ठाउँमा छ हेर न, त्यो जियोग्राफिकली यस्तो के उता डाँडा है तेरिका डेन्जर रहेछ यार।
लुक्ला अलि लुक्ला टाइपको त रहेछ नि, एकतिर मात्र एकतिर यस्तो।
अब यहाँ यस्तो छ होइन, यो रनवे यहाँ देखिन्छ। यो रनवे त मैले सपनामा देखाएको थिएँ यार, हो भने।
मैले त माथि प्लेनबाट देखाएको थिएँ।
हेलो भोजपुर।
एकछिन भनेपछि दिनभरि ठिक छ कि
So finally we have reached at Bhojpur Airport. We can see a Bhojpur runway beneath there. होइन, भोलिको हाम्रो प्रोग्राम कता अरे लीला? चखेवा भन्छ, अब के चखाउने हो कि के हो, होइन? यहाँ आउने बाटो अहिले आएको बाटै हो, अर्को पनि छ, अर्को पनि छ। त्यो बाटो। दोस्रो भनेको स्कुल कति के? सो अहिले रात्रिकालीन 7 बजिसकेको छ। यतिखेर हामी छौँ यहाँ भोजपुर। यहाँ क्यामेरामा देखिन्छ देखिँदैन होइन? ओके, यतिखेर हामी भोजपुरको विमानस्थलमा आइसकेका छौँ। यो हो हाम्रो भोजपुरको टावर है। रात्रिकालीन 7 बजिसकेको छ र हामी आजको हाम्रो नाइट स्टप चाहिँ यहीँ हुनेछ। सो हामी तपाईँहरूलाई भोलि भेट्नेछौँ। Keep watching. Bye bye. So यतिखेर हामी हाम्रो लीलाको क्वार्टर जाँदैछौँ। हामी एयरपोर्ट प्रेमिसेसभित्रै छौँ।